प्रमुख दलको अडानका कारण संसदबाट चिकित्सा शिक्षा विधेयक पारित हुनेमा अन्यल। संसदीय समितिले अनुमोदन गरे अनुसार विधेयक अगाडि बढाउनु पर्ने एमालेको अडान कायमै। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा प्रमुख सरोकारवाला निकायले चासो नदेखाएको संसदीय लेखा समितिको ठहर। जुनसुकै परिस्थितिमा पनि राष्ट्रिय गौरवका आयोजनाहरू शीघ्र सम्पन्न गर्न सरकारलाई विकास समितिको निर्देशन। एक दशक लामो द्वन्द्व अन्त्य गर्दै प्यालेष्टाईनमा हमास र फतेह समुहबीच शान्ति सम्झौता। र हङकङ विरुद्ध हुने विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोली अन्तिम अभ्यासमा व्यस्त। अस्वस्थताका कारण शरद भेषवाकरले भोलि खेल गुमाउन सक्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र तारा। समाचार अब विस्तारमा।
लामो समयदेखि संसदमा थन्किएको चिकित्सा शिक्षा विधेयक पारित हुनेमा अन्यल देखिएको छ। माथेमा आएको प्रतिवेदन अनुसार सरकारले विधेयक पारितको प्रक्रिया अघि बढाउन प्रस्ताव गरे पनि प्रमुख प्रतिपक्षी एमालेको असहमतिका कारण आज पनि विधेयक संसदमा प्रस्तुत हुन सकेन। सिंहदरबारमा कंग्रेस र माओवादी केन्द्रका प्रमुख सचेतक बीच विधेयक पारित गराउने विषयमा बिहान भएको छलफलमा एमाले असहमति जनाएपछि तत्काल विधेयक पारित नहुने सम्भावना बढेको हो। संसद बैठक बस्नु अघि अपराह्न सभामुख औंसरी घरतीले शिक्षा मन्त्री गोपालमान श्रेष्ठ सहित प्रमुख तीन दलका प्रमुख सचेतक र नेताहरूसँग छलफल गर्नु भए पनि एमाले अडान नछाडेपछि तत्काल विधेयक पारित हुने सम्भावना टरेको छ। माथेमा आएको प्रतिवेदन अनुसार विधेयकका केही बुँदामा हेरफेर गर्न सरकार तयार भए पनि एमाले संसदीय समितिबाट पारित भए अनुसार विधेयक पारित हुनुपर्ने अडान राखेको छ। छलफलमा एमाले प्रमुख सचेतक भानुभक्त ढकाल र सांसद राजेन्द्र पाण्डे, माओवादी केन्द्रका प्रमुख सचेतक रेखा शर्मा र सांसद रामनारायण बिडारी तथा कंग्रेसका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री गगन थापा सहितको सहभागिता थियो। कंग्रेसले विधेयकको प्रस्तावना र कलेज सम्बन्धनलाई डाक्टर केसीको माग अनुसार अगाडि बढाउन प्रस्ताव गरेको छ। एमाले संसदीय समितिले पारित गरेको प्रतिवेदनका आधारमा विधेयक पारित गर्ने पक्षमा आफ्नो अडान कायम राखेको छ। दलीय विवादका कारण पछिल्ला संसद बैठकमा नियमित रूपमा कार्यसूचीबाट हट्दै आएको विधेयक आज पनि हटाइएको छ। यसैबीच व्यवस्थापिका संसदको बैठक अहिले बसिरहेको छ।
यसैबीच अनसन र डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि गठित सरकारी टोली र केसी पक्षबीच आज वार्ता हुने भएको छ। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसन र डाक्टर केसीलाई भेट्न पुगेका सरकारी टोलीले वार्ताका लागि बोलाउने आश्वासन दिएको हो। सरकारी टोलीले स्थान र समय तय गरी साँझसम्म वार्ताका लागि बोलाउने बताएको केसी पक्षका प्रतिनिधि डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। यसअघि हिजो वार्ताका लागि बोलाउने तयारी गरिए पनि सरकारी टोलीले आन्तरिक छलफल भइरहेको भन्दै वार्ता हुन सकेको थिएन। सो टोलीले डाक्टर केसीको स्वास्थ्य अवस्थाको बारेमा पनि जानकारी लिएका छन्। आठौं दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य जटिल बन्दै गएको छ। डाक्टर केसीलाई कुनै पनि समय आइसियुमा सार्नुपर्ने अवस्था रहेको सिंहले बताउनुभयो।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा प्रमुख सरकारवाला निकायले चासो नदेखाएको भन्दै व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले काममा तीव्रता दिन सम्बन्धित सबैलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले विमानस्थल निर्माणको काम सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै तोकिएको मितिमा सम्पन्न हुने गरी काममा तीव्रता दिन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको हो। हालसम्मको अनुगमनका क्रममा विमानस्थल निर्माणको ठेकेदार, आयोजना प्रमुख, उड्डयन र आपूर्ति मन्त्रालय तथा नागरिक उड्डयन प्राधिकरणले आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह नगरेको पाइएको समितिको ठहर छ। आयोजना समयमा सम्पन्न नभएमा सम्बन्धित पक्ष नै जवाबदेही हुनुपर्ने व्यवस्था मिलाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समेत निर्देशन दिएको समिति सभापति डोरप्रसाद उपाध्यायले बताउनुभयो। समितिले चालु आर्थिक वर्षभित्र आयोजना सम्पन्न गर्न चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनलाई आवश्यक भौतिक पूर्वाधार तथा अन्य स्रोत साधन उपलब्ध गराउन पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। साथै समितिले निर्माणाधीन आयोजनाको जग्गाको मुआवजा वितरण, पुँजीगत लाभ कर लगायतका समस्या समाधान हुने गरी नीतिगत व्यवस्था गर्न अर्थ मन्त्रालयलाई सचेत गराएको छ। बैठकमा समिति सदस्यले नर्थ वेस्ट सिभिल एभिएसनको लापरवाहीका कारण निर्माणमा ढिलाइ भएको, सरकारले आयोजनालाई बेवास्ता गरेको, जग्गा मुआवजा वितरणमा ढिलाइ गर्दा नागरिक समस्यामा परेको गुनासो गरेका थिए। विमानस्थल निर्माण सम्झौता सकिन 8 महिना मात्र बाँकी रहँदा 20 मात्रै काम सकिएको भन्दै समितिले हिजो र आज पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देव, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतम र आयोजना प्रमुख ओम शर्मा लगायत सरकार पक्षसँग आयोजना निर्माणमा भएको ढिलाइ सम्बन्धमा जानकारी लिएको हो। 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी गत 2071 सालमा सुरु आयोजनाको सम्झौता गत डिसेम्बरमा सकिएपछि सरकारले सम्झौता आगामी 15 जुलाईसम्म थपेको छ। 53% रकम निकासा भएको आयोजनाको अहिलेसम्म मुस्किलले 25% काम सकिएको छ। अबको 8 महिनामा बाँकी काम सम्पन्न गर्नुपर्ने भए पनि सो अवधिमा निर्माण सम्पन्न हुने सम्भावना न्यून छ। 6 अर्ब 22 करोड लागतमा बन्न लागेको विमानस्थलका लागि आवश्यक जग्गा खरिद गर्न 23 अर्ब मुआवजा वितरण गर्नुपर्नेमा हालसम्म 75 परिवारलाई 40 करोड रकम मात्र वितरण भएको छ।
व्यवस्थापिका संसदको विकास समितिले जुनसुकै परिस्थितिमा राष्ट्रिय गौरवका आयोजनाहरू शीघ्र निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। समुन्नत नेपाल निर्माणका लागि त्यस्ता आयोजनाहरूको द्रुत निर्माण गर्न गराउन अति जरुरी रहेको भन्दै समितिले सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत सम्बद्ध सम्पूर्ण मन्त्रालय तथा निकायलाई यस्तो निर्देशन दिएको हो। स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत बन्ने पुल तथा सडकहरूको विस्तारले गति लिइरहे पनि गुणस्तरीय एवं प्राविधिक रूपमा सबल संरचनाहरूको निर्माण कार्यले भने प्राथमिकता पाउन नसकेको समितिको ठमाइ छ। समितिले स्थानीय स्तरमा हुने भौतिक पूर्वाधार सम्बन्धी विकास निर्माण कार्यलाई पूर्णता दिने गरी कार्य सम्पादन गर्ने व्यवस्था मिलाउन समेत संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र सम्पूर्ण स्थानीय तहलाई निर्देश गरेको छ। काठमाडौँ निजगढ द्रुतमार्ग, 3वटा अन्तर्राष्ट्रिय विमानस्थल, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू, अप्टिकल फाइबर बिछ्याउने कार्य, ग्रामीण दूरसञ्चार विकास कोषको प्रयोग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थलको स्तरोन्नति लगायतका महत्त्वपूर्ण भौतिक पूर्वाधारहरूको निर्माण कार्यमा समेत अति सुस्तता देखिएको तत्काल कमजोरीहरू हटाई तीव्र गतिमा काम अघि बढाउन समितिले भनेको छ। साथै उत्तरदायित्व वहन नगर्ने जिम्मेवार पदाधिकारीलाई तत्काल कारवाहीको दायरामा ल्याउन समेत समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। मेलम्ची खानेपानी आयोजना सम्पन्न हुने मिति हालसम्म 4 पटकसम्म सरिसकेको अवस्थाप्रति ध्यानाकर्षण भएको जनाउँदै समितिले यथार्थपरक जानकारी मात्र सार्वजनिक गर्न तथा आयोजना यही वर्षभित्र सम्पन्न गरी पानी वितरण गर्ने व्यवस्था मिलाउन खानेपानी तथा सरसफाई मन्त्रालयलाई निर्देश गरेको छ।
मंगिरमा हुने संघ र प्रदेशसभा निर्वाचनको लागि समानुपातिक तर्फको बन्द सूची बुझाउन 4 दिन मात्र बाँकी रहँदा दलहरूलाई उम्मेद्वार चयनमा सकस परेको छ। एकै जिल्लाबाट धेरैको नाम सिफारिसमा परेपछि दलहरूलाई बन्द सूची निर्माणमा समस्या भएको हो। आन्तरिक गुट व्यवस्थापन गर्न भन्दै स्थानीय कमिटिबाटै गुट मिलाएर उम्मेद्वारको सिफारिस भएकाले केन्द्रमा प्रमुख दलहरूलाई सकस परेको हो। समानुपातिक तर्फको बन्द सूचीलाई अन्तिम रूप दिन सत्तारूढ दल नेपाली कंग्रेसले आज संसदीय बोर्डको बैठक बोलाएको छ। अपराह्न बस्ने बोर्ड बैठकले जिल्ला समितिबाट सिफारिस भएर आएका उम्मेद्वारको नामावलीबारे छलफल गर्ने सदस्य पूर्ण बहादुर खड्काले जानकारी दिनुभयो। पर्सिसम्ममा समानुपातिक तर्फको उम्मेद्वार चयन गरिसक्ने खड्काले दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी एमाले पनि समानुपातिक तर्फको बन्द सूची बनाउन स्थायी समिति बैठक बोलाएको छ। उम्मेद्वारको छनौट सम्बन्धी मापदण्ड बनिसकेकाले समानुपातिक तर्फको बन्द सूची निर्माणमा समस्या नभएको एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। समानुपातिक तर्फको सूची भोलिसम्ममा तयार गर्ने एमाले जनाएको छ। स्थायी कमिटी बैठकमा उम्मेद्वार छनौट लगायत चुनावी रणनीतिका विषयमा समेत छलफल हुने श्रेष्ठले जानकारी दिनुभयो। माओवादी केन्द्रले भने समानुपातिक तर्फको उम्मेद्वार छनौट अन्तिम चरणमा पुगेको जनाएको छ। उम्मेद्वार छनौटका विषयमा आज आन्तरिक छलफल गर्ने र भोलिसम्ममा टुङ्ग्याउने नेता टोपबहादुर रायमाझीले जानकारी दिनुभयो। समानुपातिक तर्फको उम्मेद्वार चयनको विषयलाई लिएर सबैभन्दा बढी राजपामा विवाद देखिएको छ।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको आज अन्त्येष्टि गरिँदैछ। गौचनको पार्थिव शरीरलाई अहिले अन्तिम श्रद्धाञ्जलीका लागि राजधानीको बालाजु स्थित थकाली सेवा समाजमा राखिएको महासंघका प्रवक्ता विष्णु बुढाथोकीले जानकारी दिनुभयो। यसअघि उहाँको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि राजधानीको नामनगर स्थित महासंघको कार्यालयमा राखिएको थियो। उहाँलाई बिहान प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री जनार्दन शर्मा, विभिन्न राजनीतिक दलका नेता, सरकारका उच्च पदस्थ अधिकारी, निजी क्षेत्रका प्रतिनिधि लगायतले श्रद्धाञ्जली दिनुभएको छ। गौचनको आजै साँझ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार कार्यालय सप्तरीका प्रमुख प्रकाश पोखरेललाई 1 लाख रुपैयाँ घुस लिँदै गर्दा पक्राउ गरेको छ। मोहियानी जग्गा बाँडफाँड सम्बन्धी विषयमा सेवाग्राहीसँग 1 लाख घुस लिँदै गर्दा पोखरेललाई पक्राउ गरिएको अख्तियारको पूर्वाञ्चल क्षेत्रीय कार्यालयका प्रहरी उपरीक्षक किशन सिंह थापाले जानकारी दिनुभयो।
सुनको मूल्य आज प्रति तोला 100 रुपैयाँले बढेको छ। हिजो तोलाको 56,400 रुपैयाँ रहेको सुनको मूल्य आज 100 रुपैयाँले बढेर 56,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि प्रति तोला 10 रुपैयाँले बढेर 775 रुपैयाँमा किनबेच भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। प्यालेष्टाईनमा एक दशक लामो द्वन्द्व अन्त्य गर्दै हमास र फतेह समूहबीच शान्ति सम्झौता भएको छ। गाजा क्षेत्रमा शासन गर्दै आएको हमासले फतेहसँगको द्वन्द्व अन्त्य भएको जनाएको हो। यसबारे फतेहले भने कुनै प्रतिक्रिया नदिएको बीबीसीले उल्लेख गरेको छ। कायरोमा इजिप्ट सरकारको मध्यस्थता दुई पक्ष बीच वार्ता जारी छ। वार्ताका क्रममा भएको सम्झौताको विस्तृत विवरण भने सार्वजनिक भइसकेको छैन। सन् 2007मा दुई समूह बीच घातक आक्रमण भएपछि द्वन्द्व सुरु भएको हो।
अमेरिकाको क्यालिफोर्नियामा तीव्र गतिको हावाहुरीका कारण जंगल क्षेत्रमा लागेको डढेलोले भयावह रूप लिएको छ। गत आइतबार सुरु भएको डढेलो अप्रत्याशित रूपमा तीव्र गतिमा फैलिरहेको क्यालिफोर्नियाको आगलागी सम्बन्धी प्रमुखले बताएका छन्। आगलागीमा परी हालसम्म 23 जनाको मृत्यु भइसकेको छ। करिब 300 जना हराइरहेका छन्।
अब खेल प्रसंग। विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्ध भोलि र आगामी आइतबार हुने खेलका लागि नेपाली क्रिकेट टोली अन्तिम अभ्यास खेलमा व्यस्त छ। च्याम्पियनसिप अन्तर्गत छैठौं चरण अन्तर्गतको पहिलो खेल नेपाली समयअनुसार भोलि बिहान 7:15 बजे सुरु हुनेछ। सन् 2019मा हुने विश्वकप क्रिकेटको छनौट चरणमा पुग्न नेपाललाई हङकङ विरुद्धका दुवै खेल जित्नै पर्ने दबाव छ। अङ्क तालिकामा नेपाल छैठौं र हङकङ पाँचौं स्थानमा छन्। हिजो बिहान मात्र हङकङ पुगेको नेपाली टोलीले प्रतियोगिता सञ्चालन हुने मैदानमा अभ्यास जारी राखेको हो। यसैबीच हङकङमा रहेको नेपाली राष्ट्रिय टोलीले अन्तिम अभ्यास गरिरहेको छ। स्थानीय मिसन रोङ रोड स्थित मोङकङ मैदानको निरीक्षणपछि मुख्य प्रशिक्षक जगत टमाटा, कप्तान पारस खड्का सहितका खेलाडीहरू अभ्यासमा जुटेका हुन्। राष्ट्रिय टोलीका अलराउन्डर शरद भेषवाकर भने अस्वस्थताका कारण आजको अभ्यासमा सहभागी भएका छैनन्। हङकङ पुगे लगत्तै उनले अत्यधिक ज्वरो आएपछि भोलिको खेलमा समेत सहभागी हुने नहुने अन्यल बढेको अफिसियल छुम्बी लामाले बताए। शरद बाहेकका अन्य सम्पूर्ण खेलाडीहरू अभ्यास खेलमा सहभागी भएको टोलीका टिम म्यानेजर रवन शिवाकोटीले जनाएका छन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई कमला र तारा बिदा हुन्छौँ। नमस्कार।